भगवान कसम दाइ, भेट्यो भने त टाउको फुटाइन्छ मेरो, कसम मेरो माथुको दिन ल। म पहिला जसरी छोड्दिनँ नि दाइ, कुकुरको छोरो छोड्दिनँ मैले।
छोड्न त कसले छोड्छ, मै छोड्दिनँ नि। अब त मैले नि साथीभन्दा धेरै गर्यो।
थोरै हो र छोड्नलाई त्यत्रो पैसा हाम्रो चाहिँ सिधै आउँछ र।
कसम 1 लाखसम्म कुकुरको छोरो छोडिदिन्थेँ मैले ल, आमा आमा कसम छोडिदिन्थेँ।
1 लाख 500 रुपियाँ पनि छोड्दैन कसैले पनि, के को छोड्नु त्यत्रो पैसा?
किन छोड्ने हो? त्यो चोरेर ढाटेर लुटेर ल्याएको र छोड्नलाई?
ब्याङ्कबाट लोन निकालेर दिएको छु खातेलाई मैले यार।
पैसा नलिन्जेल मात्र हो क्या, पैसा लिइसके सबै टाढिन्छन्।
नमस्ते भरत।
नमस्ते नमस्ते
सबैजना।
नमस्ते नमस्ते।
भूमिका बहिनी
सबैजना नमस्ते।
हजुर।
के छ?
ठिक छ हजुर, ठिक छ। के छ नेपालतिरको खबर? ठिकै होला नि? नेपालमा हुनुहुन्छ नि त?
ठिकै छ। सबैजना विदेशतिर, दाई नेपालमा, खै यसो सहयोग गर्दैनन् दुःख परेको बेलामा।
हाम्रो भरत दाईको दुश्मन चाहिँ धेरै रहेछन् ल।
खै दुश्मन भइरहन्छ आफ्नो ठाउँमा, केही पनि हुँदैन।
अनि त
सबैको भइहाल्छ नि आफू आफ्नो।
होइन, हाम्रो दाईलाई
कोही गरी खाएको देखेर मन चलाउँछन्, कोही
होइन क्या
त्यही रहेछ के।
ग्रीष्मा दिदी, यहाँ सुन्नु न, नेपालमा रवि लामिछाने र सरकार लाग्दै के भएन, मलाई नेपालै लाग्यो नि, मलाई पनि केही हुँदैन कि।
केही हुँदैन। आउने भुक्ने कुकुर भुकिरहेको छ, भुक्ने कुकुर भुकिरहन्छन्, केही न केही टेन्सन गर्नु हुँदैन।
भगवान् नलागोस् दाई योमा।
आफ्नो ठाउँमा आफ्नो काम गर्ने हो, खाने हो।
त्यो भुक्ने कुकुरले कहिले पनि टोक्दैन क्या, भुक्ने कुकुरले कहिल्यै टोक्दैन।
त्यस्तै भन्नेले भन्दै राख्छन्, त्यो भन्यो भनेर उनीहरूको पछाडि।
कुकुर भनेको पछाडिबाट भुक्ने नै हो, त्यो भन्ने जति सबै कुकुरै हो भन्नु त एकचोटि।
हजुर नमस्ते हजुर, जय नेपाल। के छ भरत सर?
अनि घिसिङ के छ अनि आमामा अघिदेखि तानेको भर्खर पो फुर्सद भयो।
ए तान्छ नि, अघिदेखि म भर्खर आउँदैछु, भर्खर खोलिरहेको टिकटक।
नमस्ते मामा नमस्ते।
नयाँ आइडी,
नमस्ते भन्नाले के छ?
ठिकै बहिनी।
के छ भरत सर यार, कता बेपत्ता यार? भरत सर खोजेको कहीँ भेट्दिनँ म यार।
मेरो आइडी पहिलाको आइडी मेरो ब्यान्ड भयो, आज भर्खर खुलेछ। लाइभ बसेको फेरि वार्निङ आयो, अनि त्यस्तो छोडेर अर्को नयाँ आइडीमा आएको।
ए ल ठिक छ। कता रुमतिर हो तपाईँ?
अँ, म रुमतिरै छु है। कहाँ जानु र है, कहाँ जानु, खै के खाने, तनाव छ।
यो कमेन्ट देखेर त दाई म दङ्ग परेँ।
सोनु बुढा भनेको चाहिँ के हो फेरि?
ड्युटी ड्युटी चलिरह होला नि?
अँ, ड्युटी भोलि जाने हो, भोलि बिहान 10 बजीतिर जानु पर्ला।
ए
खोइ त काठमाडौँ नेपाल आउने भने होइन?
म आउने भने मेरो टिकटै भएको छैन हौ।
म अरनिको यातायातको कार्ड दिउँ त।
त्यही काटिदिनु, एउटा अरनिको काटिदिनु त मलाई।
विकास दाइ,
हजुर।
यो अनिस घिसिङ भन्ने भाइलाई तपाईँले पनि चिन्नुहुन्छ होला, उसको दाइलाई चिन्नुहुन्छ तपाईँले?
होला।
यो अनिस घिसिङ भन्ने।
दाइको दाइको दाइको
हजुर, शैलेश लामा।
चिन्छु चिन्छु जस्तो लाग्यो। नाम सुन्दा त नाम सुन्दा जस्तो लाग्यो।
शैलेश लामा। बिन्दासजी चाहिँ कहाँको हुनुहुन्छ? भाइ हो कि दाइ नै हो, के पर्छ उहाँ र?
म यहाँ ललितपुर।
ए तिम्रो त धेरै दाइ छ
ललितपुर।
दाई नै होला नि।
दिदी, तपाईँको धेरै दाइ।
हाम्रो भरत दाईको त दाई भनेपछि दाई नै होला नि हाम्रो पनि।
दाइ नै होला।
ए दिदीको दिदी
उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे बिन्दास सर चाहिँ?
म यहाँ ललितपुर हो।
ललितपुर
ए, ललितपुरबाट हुनुहुन्छ।
सातो बाटो, सातो बाटो।
बसाइ उता कि घरै उता उहाँको?
बसै।
घर घरै हो, धेरै पर्दैन। म तिम्रो दिदी तपाईँलाई आउनु, म देखाइदिन्छु दाईको घर यो भनेर सबै देखाइदिउँला त्यहाँ।
होइन कि मतलब हाम्रै गाउँले हुनुहुन्छ कि भनेर सोधेको।
नै नै होइन, काठमाडौँकै ललितपुरकै त्यहीँको बासिन्दा हो दाई।
ए ए
दाईको जुन शरीर छ नि सेम शरीर हो, फेरि डुप्लिकेट होइन यो।
जिम जानुहुन्छ होला नि, असल साथीको खोजीमा छु भनेर। यस्ता मान्छेहरूले किन सिकाइराख्नु परेको त है?
अचम्म छ हेर्नु त।
त्यसलाई ब्लक हानिदिनु न त्यस्तो बोल्नेलाई।
प्राइभेट कुरा प्राइभेट कुरामा गर्नु के, यसमा आएर चाहिँ किन नाना थरी गरेर बस्नुभएको? प्राइभेट अब घरभित्र सबै कुरा आफ्नो आफ्नो भइहाल्छ नि, तपाईँहरूले आएर छ्यास छ्यास भनिराख्नु पर्ने कुरै छैन।
तेरो बहिनी यस्तो, तेरो बहिनी उस्तो, अनि यस्तो यस्तो भनेको त्यो भन्नलाई चाहिँ
असल साथीको खोजीमा छ रे भरत, मलाई मिलाइदेऊ त एउटा।
उही त
त्यही
नेपाल आउनु पर्यो।
फेकमा आइराखेको छ, अब के कुरा गर्नु?
कमाइ गर।
फेक आइडीमा आएर बिचरा।
यी भनेको दलालीहरू हुन् क्या, खान्न पाराका हुन् क्या। यसो टिकटक बल्ल बल्ल बिचरा त गाउँको भैँसी बेचेर मोबाइल किनेका हुन् क्या यिनीहरूले।
हो।
भैँसी बेचेर किने नि, कुखुरा बेचेर किने नि, अर्काको कुरामा नलागे हुन्थ्यो।
बाबुआमाले बाबुआमाले बिचरा बल्ल बल्ल त्यो दुईटा त्यो फुल पारेको कोरालो कोरालो पोथीले त्यो बिचरा त्यो कतिवटा चल्ला काटेर त्यो चिल्ले लान्छ कि स्याले लान्छ कि भनेर जोगाएर किनिदिएको। यसलाई अहिले आएर खेलाउन भएको यसलाई अहिले आएर।
रन्डी भालुहरू धेरै नबोल भन्दैछ यो रन्डीको छोरालाई। यसलाई बोल खाना।
त्यसले जानेको त्यति नै हो, ब्लग हान्नै पर्दैन, यो कुरा सुन्ने बस्ने त्यस्तै बोल्ने हो कि।
यो रन्डीको छोरा, यो रन्डीको छोरा, यो के रन्डीको छोरा हो कि यो माट टोक्ने? यो कस्तो गाली गरेको छ त? यसको के खाइदिएछ हामीले माट? रन्डीको छोरा, त्यसको आमा रन्डीको छोरा हो।
अनि यसलाई बच्चादेखि नै बाबाआमाले त्यस्तै बोल्न सिकाएको होला नि त हो।
त्यो गाली गर्ने त्यो त्यसकी मा रन्डी, त्यसकी आमा रन्डीको छोरा, त्यसको माट टोक्ने त्यसको
त्यो आइडियाहरू बोकेर आउँदो रहेछ त्यस्तो होला।
बिचरा बाबुआमा छैन होला,
माटो रन्डीको छोरा हो।
हजुर हजुर।
कहाँबाट त्यो मोबाइल चोरेर ल्याएको थियो के गरेर ल्याएको थियो।
सलीमाथि आउने हो तिमी?
अनि बिना चाहिँ अनि तपाईँ क्लबतिर जानु भएन?
मैले भरतलाई भने अरे, ए भरतलाई भन्नु पर्यो।
हजुर।
क्लबतिर जानु भएन?
अब अहिले गएको छुइनँ यार। अहिले
मलाई त दाइले बोलाएको थियो, मैले गएको छैन दाइ यार, के जानु यार, तनाव छ आफूलाई यार।
बेलुका हिँड्न छोडिदिएको, अब बेलुका हिँडेर काम छैन।
कहिलेबाट मेरो दाइ?
म धेरै दिन भइसक्यो सुध्रेको।
सोनामले भन्थ्यो क्या, म भेटाइदिन्छु आइज आइज। अब सोनामले मलाई भेट, जसले भेटाउ त्यसलाई म 20,000 रुपियाँ दिन्छु ल, कसम ल।
20,000 होइन, 50,000 क्यास ल।
खाना खाएको छैन।
यहाँ कस्तो भनेको छ यो मान्छे चाहिँ लास्टै तपाईँको दुश्मन रहेछ भरतजी।
छोडिदिन्न यसको। यहाँ सुन्नु न, केटा कि केटी हो यो? म त देख्छु नि त यो तानिरहेको केटा।
माथि गइसक्यो,
के नामको भन त?
अलि माथि गयो। नाम के हो? यो के नाम हो यो?
यो के दुश्मन होइन अरे।
असल साथीको खोजीमा छु है अरे।
हो त्यही मान्छेले भनेको के
दुश्मन होइन अरे।
त्यो फेक आइडी रहेछ हौ, केटा हो कि केटी हो भने के चाहिँ मैले गएर हेरेको।
अँ।
यस्तो भयो।
गाली गाली गर्नु न भरत सर रे। हाम्रो दाइ केही पनि नभन्ने भएर हो क्या यस्तो भनेका।
ए छोडिदियो हो, यस्ता यी खातेहरू रोडमा त्यो के अरे त्यो प्लास्टिक टिप्दै बोतल टिप्दै हिँडेको पछि लगाएर हुन्छ भनेको।
यस्तो भन्नुपर्छ, ए तेरी माको ज्वाइँ भन्नुपर्छ उसलाई।
घरकीलाई माया नगरी कसले आएर गरिदिएछ त हाम्रो भाउजूले माया गर्दैन।
किन गाली गर्नु है, किन गाली गर्नु? कसको के खाइदिएछ र कसलाई के भन्नु? जे हुन्छ आफ्नो जिन्दगीमा हुन्छ। त्यो यस्तो उस्तो भन्ने कस्तो खालको मान्छे छ हौ।
अघि एउटा आइपुगेको थियो, त्यो कहाँ गयो, अहिले फेरि अर्को।
त्यस्तो आउने जाने क्रम धेरै हुन्छन्, त्यस्तो खासै उयो लिनुहुन्न, धेरै ठुलो इस्यु लिनुहुन्न होइन र सर?
झ्याउ लाउने
बिचारी खान्न पाएर ए यस्ता कस्ता कस्ता म यो पछि परेर आयो, यस्ता यी राँडीका छोराहरूको पछि लगाएर हुन्छ भनेको।
त्यही त भएर।
होइन, अरूले त्यस्तो भने होइन, एकजना मात्रै हो क्या त्यो पागलले।
अघि नै पनि थियो हो एउटा।
हो, दुई सरी।
ला, होइन, यो मान्छेसँग किन मेरो जहिले।
यो मान्छे
होइन क्या, यसको बाउआमा, यसको आमा मरिरे, अनि त्यही भएर अलिअलि सहयोग आउँछ कि भनेर पछि परेको अरे क्या त्यो।
घरकीलाई राम्रो गर रे, पैसा आउनसम्म पैसा आउनसम्म भन्छ, के के भन्छ। यसलाई त के आफत पर्यो होला है?
के थाहा है छ्या।
खै लुरे भेन खै कता हो, म यता छु।
थाहा छैन, मैले भेटा छैन।
भरतलाई उचाल्ने रन्डीको।
कहिले भलो नहोस् दैव छ भन्ने रे।
तेरै चाहिँ कहिले भलो नहोस्।
म्युट हान्यो दाइ भन्दै हुनुहुन्छ।
होइन क्या बिचरा, त्यसले पनि बाबुआमाले किनेको मोबाइल होला बिचरा खेलामा त्यसले लेखेको त होइन, जानेर लेखेको होइन, त्यसलाई नआएर चाहिँ लेखेको हो क्या। त्यसले त्यो बिचरा कहाँ थिचे कहाँ थिचे भनेर त्यसलाई त्यो फोन त चलाउनै नआउँदैन, त्यो फोन आयो भने कहाँबाट उठाउने हो त्यसलाई त्यो पनि थाहा छैन क्या। टुकटुकै मोबाइल खेलाएको बिचरा ठुलो मोबाइल भेटायो होला, कहाँ थिच्यो थिच्यो बिचरा त्यसले बिचरा त्यसले।
कहाँले चाहिँ थाहै भएर। दाइ हजुर पुलिस हो र भन्दैछ एउटाले फेरि। हजुर हजुर, हाम्रो हलसाब हो, हलसाब।
म कहाँ पुलिस हुन्छ, म पुलिसै होइन, कहाँ पुलिसमा हो?
Civil civil.
म इँटा बोकेर खाने मान्छे हो, म ज्यामी काम गर्ने मान्छे हो।
दुःख नमलु कामना शाही, कामना शाहीजी माथि आउँछ है। धेरै म्यासेज गर्दै हुनुहुन्छ। मलाई दुःख लागेर बिचरा म्यासेज देख्दा पनि। कता बिजी हुनुहुन्छ हौ कामनाजी? ड्युटीमा हो तपाईँ? कहाँ हो तपाईँ ड्युटी? तपाईँले कता देखे देखे जस्तो पो लाग्यो यार।
भूमिका चाहिँ किन म्युट गर्नुभएको?
होइन, त्यहाँ यसो यता म्यासेज हेरेको छु अनि अब तपाईँहरू गफ गर्नुभएछ अनि के गर्नु त।
ए छोड्दैन त्यस्ता खाते पातेहरूको रहन्छ यार जिन्दगीमा कति समय।
तपाईँलाई कामना शाही, कामना शाही नाम।
मेरो त पहिलाको आइडी बिग्रेर खत्तम भयो सबै, राम्रो थियो। अहिले त अब यो नयाँ आइडी हो, केही पनि छैन, फलोवर्स पनि छैन, केही पनि छैन।
ल फलोस् भटाभट गर्नु पऱ्यो है साथीहरू।
भोलि
ओके।
विदेशमा होला होइन?
अँ, म त यता छु।
बिन्दासले होइन, म अनिस घिसिङ चाहिँ बोलेँ अघि। कामना म्याडमजी, म अनिस घिसिङ भन्ने मान्छेले बोलेँ।
हो।
नै मैले देखेको होइन।
हजुर हजुर। त्यहाँ आउँदै भाग्दै गर्छ त भएर सर। आउने जाने क्रम जारी हो, आउने जाने क्रम जारी भइरह हो।
के रे? ए आउने आउने जाने, आउने आउँछन्, जाने जान्छन्, बस्ने बस्छन्, त्यो छ त आफ्नो ठाउँमा।
यस्तै हो। चित्तको साथीहरू नजन्ती नमलाई भन्थे, कहाँ कहाँ सुनेको थिएँ त्यस्तै भन्नुहोस्। यो मान्छेले चाहिँ कति गर्न सकेको छ, सम्झाउनु पर्ने।
यसलाई म्युटमा हालिदिनु।
हिजो त दाइ के हुन यस्तो?
कस्तो छाडा बोलेको छ छ्या।
भोलि
ए असल साथीको खोजीमा छु भनेर नाम लेखाएको छ, तल चाहिँ के के लेखाएको छ, के के लेखाएको छ।
नाम चाहिँ यति राम्रो छ अनि विचार चाहिँ किन यति नराम्रो?
बोली चाहिँ कति नराम्रो।
होइन, यसको म अहिले फोटो तानेर राख्छु, म अहिले उडाउँछु, अहिले भिडियोमा हालेर उडाउँछु मैले यसलाई।
अँ, त्यतिकै नछोड्नु के दाइ।
हो भने त्यस्तोलाई त त्यसलाई किन सम्झाउनु पर्यो, जेसुकै होस् त्यसले पैसा दिएर खाना लाउनु, घरको फ्यामिली पालिदिने गर्छ होला।
होइन क्या, केही नभन्ने, भिडियो फोटो तानेर राख्ने अनि उडाउनु। अहिले टिकटकमा हालेर अनि कसरी हाल्नुपर्छ म हाल्छु अहिले।
त्यसलाई त काम छैन, त्यही लेखेको लेखेर त्यसको औँलै भाँचिन्छ क्या अब लेख्दा लेख्दै।
बिचरा त्यसलाई पढाउने टिचर पढाउने टिचरले पनि त्यस्तै थियो अरे क्या।
बिना मैले गलत भनेको होइन राजा, यथार्थ यस्तै हो।
नभन्नु भन्नु त
यथार्थ जे भयो नि पर्सनल कुरा राजा, पर्सनल कुरा पर्सनल फोन गरेर भन्ने, भेटेर भन्ने, अगाडि फेस टु फेस कुरा गर्ने हो।
के त अनि लाइभमा आएर किन बोल्नु कि दाइले के गर्नु भएको र उहाँलाई?
लाइफमा यस्तो त्यो फोहोर शब्द बोल्दा दिदीबहिनीहरू हुन्छ, हाम्रो सबैको दिदीबहिनीहरू हुन्छ, अरू अरू हुन्छ, अरूले सोद्धा अरूले हेर्दा के हुन्छ, त्यस्तो होइन नि त। त्यो भने पर्सनल भरतकोलाई डाइरेक्ट फोन गर्नु भन्नु कि भरतसँग फेस टु फेस बसेर भन्नु। अनि यसरी हामी बसेछ नि त, यो हामीलाई शुद्ध अप्ठ्यारो हुन्छ नि त होइन? हामीले त्यति राम्रो बोलिरहेछ नि। तिमीहरूको घर आएपछि कुरा के हो हामीलाई थाहा हुँदैन, घरभित्रको कुरा घरभित्रै गर्ने नि।
ए मेरो दाइ यार, फेस टु फेस मसँग कुरा गऱ्यो भने नि त्यसको थुतुनो फेरि सत्य रहन्छ होला त फेरि।
ल त्यतिकै त नसोध्नु
अब त्यो त
हामीले चारवटा दाँत
कि दाइ।
अब सत्य रहन्छ र त्यो रहन्छ रहँदैन आफ्नो ठाउँमा छ, तर राम्ररी फेस टु फेस बोलेको राम्रो नि।
टक्कै खालिदिनु त्यसलाई।
यहाँ त अब हाम्रो नि दिदीबहिनीहरू आइरहेको हुन्छ, हाम्रो चेलीहरू आइरहेको हुन्छ, हेरिरहेको हुन्छ
ल
होइन? फोन गरेर भन्ने, फोनमा कुरा गर्ने
म फेस टु फेस भेट्ने भनेको यहाँ मध्येमा मेरो बिन्दा दाई हुनुहुन्छ, अनिस घिसिङ हुनुहुन्छ। फेस टु फेस भेटेपछि हाम्रो के हुन्छ कस्तो भनेर दाइलाई थाहा छ राम्रोसँग।
बिन्दास उचाल्ने भालु।
बोल्छ।
हो नि त दाई भन्दै हुनुहुन्छ निशा। हो बहिनी हो।
अनिसको बिचरा टिकटै भएन अरे, म बाइकमा लिन आउँ कि जस्तो लाग्यो त्यसो भए।
बाइक स्टार्ट गरेर लिएर आउनु हो भएर सर, सँगै जानुपर्छ यार त्यही चाहिँ।
त्यति आउनु पर्ने बाइक लिएर जस्तो लाग्यो मलाई।
कहाँ?
बाइकमा खुर्र।